आज पहिलो दिन हाम्रो चाहिँ ट्याङ्की काम हुँदैछ। कोही बालुवा बोक्न जानुहुन्छ, कोही चाहिँ गिट्टी बालुवा, कोही ढुङ्गा। हामी चाहिँ स्कुलमा चाहिँ बालुवा बोक्न जाँदैछौँ। ल 391 होइन त? ल आजबाट 351 सिमेन्ट हामी चाहिँ अब बोक्दैछौँ। 60 केजीको सिमेन्ट बोक्दैछौँ। उकालोमा गाह्रो भयो, पछाडि नै आउँदै हुनुहुन्छ। हैट बाबा 60 केजी सिमेन्ट। ल अर्पण भाइ यार, तिमी त जात्रा जा ए सेकेन्ड हो। ल गाउँको सम्पूर्ण आमाहरू है, आज गिट्टी बालुवा बोक्दै हुनुहुन्छ। अब हामी केटाहरू चाहिँ सिमेन्ट बोक्दैछौँ। आज हाम्रो चाहिँ माथि ट्याङ्कीमा चाहिँ हाम्रो केटाहरू चाहिँ ढक्क सिमेन्ट बोकेर आउँदैछ यार। गिट्टी उकालोमा त यार लास्टै भएको नि, डेन्जर गरौँ है।
कुरै नगर।
खै त सेफ सर। ल हामी फेरि जाँदैछौँ सिमेन्ट बोक्न। गाह्रो छ हौ उकालोमा बोक्न, फु फु मुटु फुट्ला जस्तो हुने।
तल देखिहाल्यो भने यो उनीहरूको होइन अर्कैको भन्ने हो।
सब केटाहरू जाँदैछ है आज। ल हाम्रो ठेकेदार दाइ आउनुभयो है। ठेकेदार दाइ फेरि त्यस्तो अब हिरो पल्टिनु होइन कि, टक्क हामीसँगै काम गर्नुहुन्छ एकदम इमान्दारीपूर्वक। ल लाउरे दाइ आउनुभयो। गाह्रो भयो अमृत है बाबा।
कुरै नगर मलाई सोचेको भन्दा नि डबल।
आमा खै हेर त बाबा, मिठो निस्क्यो त है।
कति कति भयो यार त।
मजा भयो नि उकालो।
मजा त भएन त, के मजा हुने यार।
ल त गाह्रो भयो। हामी चाहिँ यहाँ चाहिँ हावा खाँदै
ल 35 हाल्यो भने 35 37 37 होला सायद।
एकछिन विश्राम, त्यसपछि फेरि कन्टिन्यू भारी बोक्ने।
हाल्नु नि डाइरेक्ट डाइरेक्ट एकदम हेर्दा यार।
गाह्रो भयो है। ल ल ल ल दामी दामी दामी।
भित्र आएर जाउँ हामी त।
सब केटाहरूको तोप खाने पसिना त यार। आमामा
यस।
उकालोमा मुटु फुट्ला जस्तो भयो क्या मेरो त अघि त्यहाँ। पानी दह्रो खाइदिएको हो। मोहन दाइ जानुभयो। ल हाम्रो ठेक्दा दाइ आउनुभयो। गाह्रो भयो दाइ, एकछिन बसाउँदा है, अब लास्ट हो। हामीले 3-4 खेप ल्यायो है त 11 जनाले। घामले दह्रो मरियो यार है उकालोमा यार। हैट गाह्रो भयो यार। ताताजी ताजी ढुङ्गा बोक्दै हुनुहुन्छ है त आमाहरू। ल फेरि हामी चाहिँ ढुङ्गा बोक्न आएको। यहाँ चाहिँ गाह्रो छ हौ घाममा काम गर्न। हुन्छ भाइ, हुन्छ हुन्छ। के गर्ने, ठुलो ठुलो ढुङ्गा भयो त दामी तरिकाले बोक्नुहुन्थ्यो, सानो ढुङ्गा। ल ल ल ढुङ्गा बोक्दै है त। ल गर्मीले हपाक भयो क्या। ल ढुङ्गा झार्दै हुनुहुन्छ है त्यहाँ चाहिँ।
भोलिदेखि त नआउनुपर्छ है के हो?
किन माइलीमा?
आउने हो नि भए।
ल जेन्जीहरू आयो है त ढुङ्गा लिएर।
खाना खाने, खाजा खाने।
ल ढुङ्गा आयो है, ढुङ्गा आयो। आज डोको बुन्दैछ, भोलि चाहिँ डोको आउँछ। अहिले चाहिँ सबजनाले काँधमा कहिले बोरामा सपेर बोक्दैछ है ढुङ्गाहरू। यो कति बाई कति गरियो?
यो 6 चट्टा।
6 चट्टा। ल 6 चट्टाको ढुङ्गा यहाँ हुँदैछ, 3 बाई 6 को।
3 बाई 6
यता ढुङ्गा रहेछ, ढुङ्गा गिट्टी बालुवा सब रेडी। यो टिनले नापेर हाल्ने है।
यो टिनले नापेर हाल्ने।
ल
यो कति जान्छ भनेपछि कति किलो
कति गह्रौँ त नि त्यो टिन है।
बोरा यो मेरै हो कि घरको भाइ? घरकै बोरा।
ल ल ल सिमेन्ट हाल्दै हामी चाहिँ बोक्दै। गाह्रो भयो सर है बाबा यार, गिटी बोक्न बहुत गाह्रो छ यार।
केटाहरू धेरै जाँदैछ। हामी चाहिँ सिमेन्ट बोकिसक्यौँ, ढुङ्गा बोकिसक्यौँ, अहिले चाहिँ गिटी बोक्ने। लड्दै लड्दै बोल्दै बोल्नुहुन्न यार।
नबोलौँ हो।
ओहो ल हाम्रो भाइरल सेफ सर आउनुभयो। हाम्रो सेफ सर खतरा हो नि, स्टेमिना बब्बाल छ क्या मान्छे यस्तो भयो भने। आउनु आउनु दाइ आउनु।
हिँड।
आमामा, ल ल ल ल
ल
एकदम सही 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 सही।
यसरी थिच्नुपर्छ।
भोलितिर दाइ त खराब हो नि। ल आउनु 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 आउनु। हे त्यो सचिव मान्छे अलि सुहाएन नि त बाथेवा।
अब पऱ्यो नि।
माइलीमा आउनुभयो है त। ल गाह्रो भयो नि।
होइन, फोटो हान्दाखेरि चारतिर पुग्छ।
है त्यो चारैतिर हो नि, चारै कुना चारै देश।
यस्तो
पनि एकदम होसियारले काम गर्नुपर्छ। हाम्रो दुई दिन पाएको जिन्दगी हो, हाम्रो एक दिनको जिन्दगी हो र।
सेफ सरले चाहिँ खतरा बोक्नु भयो क्या आज चाहिँ।
यार भोग्ने काम त गर्छु नि भाइ यार, म
हो
सहीको गर्छु म।
ल बिचरा भाइ पनि आउँदैछ। हाम्रो ठेकदार दाइ आउँदै हुनुहुन्छ। अँ हुन्छ हुन्छ दाइ, ठेकदार दाइ भएर त बोक्न त नहुने हो क्या दाइ हजुरले।
बोक्नु पऱ्यो नि यार, कम्पनी घाटामा छ। हो, घाटामै गइसक्यो।
ल हाम्रो लौरे दाइ आउँदै हुनुहुन्छ, बब्बाल हाम्रो भाइ। ल केटाहरू आउँदैछ है त। ओहो अमित ठिक छ नि? ओ तिम्रो त जानै लाग्छ त यार। ल ल ल बब्बाल बब्बाल। अँ दाइ कोही जाँदै कोही आउँदै है त। हामी चाहिँ गाउँले जीवन एकदम दुःख सुख भए पनि है काम चाहिँ गरिएकै छ भनौँ।
टङ्की हेर्न आएको कामभरि छ, ढुङ्गा बोकी छ भाइ।
ल ल यहाँ चाहिँ ढुङ्गा झिक्दैछ भाइले, आमा टोलीहरू ढुङ्गा ल्याउँदै हुनुहुन्छ।
दर्पण
दर्पण कि अर्पण रे? अर्पण, अर्पण हौ।
दर्पण अर्पण। अर्पण।
ल ल अर्पणले गर्छ क्या।
ल ल
दाइ दिनु, दाइ दिनु, तपाईँ त मेरो भाइरल भएछ कि युट्युबमा चाहिँ बब्बाल भ्युज आएको क्या। हान्नु दाइ,
जाने बाबु, त्यो दुःख पाउने मान्छे यार, सेप्सर मान्छे हेर्नु त यस्तो भारी बोक्नु पऱ्यो त के गर्ने?
होइन हान्नु नि ल खन ल। क्या ल ल ओके ओके ओके। हाइट 60 केजी जति ल्याउनु भयो हाम्रो सेफ सरले चाहिँ। बब्बाल हारो चाहिँ बब्बाल होइन हो क्या। अमृतको बब्बाल हो बब्बाल, दामी छ दामी। एउटा जस इतिहास बन्दैछ आज रबी डाँडामा चाहिँ पानीको।
इतिहासले ब्रेक हान्यो हो क्या त यार।
चौरसिया पनि यस्तै इतिहास बने त हुन्थ्यो क्या नि। तिम्रो आज हाम्रो काम हुने भनेको चाहिँ के सिस्टम मिलेन, उताबाट वेलफेयरबाट आउने मिस्त्रीहरूले चाहिँ काम चाहिँ आज चाहिँ गर्नु भएन, अब भोलिबाट चाहिँ कन्टिन्यू गर्नुहुन्छ होला। आज चाहिँ हाम्रो काम चाहिँ बोक्ने मात्रै भयो है त।